सम्पूर्ण कार्य समिति पनि यहाँ आइदिनुहोस्। त्यसैमा हाम्रो मिलन तमु मिडिया, गोर्खा मिडियाका चिफ, उहाँलाई पनि वेलकम छ, उहाँ पनि यता आइदिनुहोस्। र सन्तोष बाबु, यहाँ माथि आइदिनुहोस्। अनि सम्पूर्ण कार्य समिति पनि आइदिनुहोस्। र रुद्र थापाज्यू पनि यहाँ माथि आइदिनु होला। दिलु सलामी ज्यूको, के भनौँ, गिफ्ट, माया, उहाँको मायाले तपाईँहरूलाई सबैलाई सानो सानो एउटा चिनो ल्याइदिनु भएको छ। सम्पूर्ण कार्य समितिहरू, क्षेत्रीय प्रतिनिधिहरू सबै आइदिनुहोस्।
ल, ल।
ल, छिटो आइदिनुहोस्, नत्र भने हामी फेरि जतिले पायो पायो, नत्र भने हामी फेरि बन्द गर्छौँ।
यस्तो हाम्रो बागलुङमा आउनुपर्छ सधैँ है। यस्तो कसैले पाइन्छ नि। यसरी पाउँछ। आइदिनु भयो, thank you so much. मायाको चिनो लिएर जानु होला है। हो, हो नि। हामीलाई पनि नेक्स्ट टाइम। ठिक छ है। ट्रेजर खै, ट्रेजर हिरालाई बोलाउनु, हिरालाई। हिरा, हिरा।
हिरा पुनज्यू। प्रेम छौडाल, उता बाहिर गएर हिरालाई बोलाइदिनुहोस् न। हिरा पुनलाई, ट्रेजर गेटमा हुनुहुन्छ। बरु एकछिन त्यहाँ बस्दिनुहोस्।
कता जानुभयो हिरा पुन फेरि? हिरा पुनलाई बोलाइदिनुहोस् न, हिरा पुन। नर्मती पुनलाई बोलाउँछ, नर्मती पुन। नर्मतीलाई बोलाइदिनु। Thank you so much बहिनी है, आशीर्वाद। म ठुलै भयो नि त। खोइ हिरा, खोइ कि हिरा? कमिटीमा फोटो खिच्नु, कमिटीमा फोटो खिच्नु। हिरालाई बोलाइदिनु, हिरालाई, हिरालाई।
सम्पूर्णलाई म बागलुङे चेली दिलु सलामी मगरको शिर निहुराएर यहाँहरूलाई सानो अनुसार ढोग नमस्कार टक्राउन चाहन्छु। अत्यन्तै खुसी लागेको छ, मेरो पहिलो यात्रा युकेमा, त्यही माथि आफ्नो जिल्ला, आफू जन्मेको ठाउँको यो ठुलो भव्य कार्यक्रममा आउन पाउँदा म अत्यन्तै आभारी छु। थोरै केही कुरा भन्न चाहन्छु। म 2057 सालमा पहिलोचोटि बागलुङदेखि काठमाडौँमा, त्यति बेला 2057 सालमा रेडियो नेपालमा लोकगीत प्रतियोगिता हुन्थ्यो। म त्यति बेला बागलुङको बाटो थिएन। म रिदी हुँदै ट्रकमा चढ्दै, त्यसपछि रिदीबाट बसमा चढ्दै 2057 सालमा काठमाडौँ रेडियो नेपालमा आएको थिएँ। म अग्रज कलाकारलाई सम्झन चाहन्छु, हाम्रो बागलुङको नन्दु शिरीष, लक्ष्मी भुजेल, रमु भुजेल, यहाँहरूलाई म यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोगमा म रेडियो नेपाल पुगेँ। त्यसपछि मैले 500 जनासँग प्रतिस्पर्धा गरेँ। मैले पहिलोचोटि नाम निकालेँ र रेडियो नेपालमा 2057 सालमा फागुन 7 गते मेरो आवाज मैले नेपाल अधिराज्यभरि फिजाउन मैले सकेको थिएँ।
त्यसै गरी मेरो सङ्गीत यात्रा सुरु भयो र थुप्रै यस्तै बागलुङ समाज छ हाम्रो काठमाडौँमा, त्यस्तै गरी धेरै समाज छ। त्यसै गरी मैले पछिल्लो समयमा लगभग 13 वर्ष दोहोरो साँझमा कार्यरत रहेँ र फेरि 12 वर्ष म आफै यानि माया दोहोरी साँझ सञ्चालन गरेको छु अहिले। भन्दै यहाँहरूलाई फेरि पनि सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी म